अहिले चाहिँ हामी यो लमजुङ जिल्लाको उदिपुर भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ जताततै छ, जताततै तोरी फुलेको छ, पयालले ढाकेको छ होइन। एउटा मन्दिर रहेछ, यो चाहिँ एउटा मन्दिर रहेछ। यहाँ गेट छ, गेट मोक्षे मणिदीप उदिपुर कालिका मन्दिर प्रवेशद्वार भनेर 2067 सालमा निर्माण गरेको रहेछ। स्वर्गीय समस्त श्रेष्ठ परिवारको मोक्ष प्राप्तिका लागि निर्मित मोक्षे मणिद्वार उदिप कालिका देवी मन्दिर भनिएको छ। अब यो मन्दिर चाहिँ हामी दर्शन गर्नको लागि आएको बेलामा यसो दर्शन गरौँ भनेर चाहिँ प्रवेश गर्न लागेका छौँ। खुड्किलै खुड्किला रहेछ, खुड्किला। यहाँ चाहिँ एउटा बोर्ड छ, श्री कालिका मन्दिर वरपर कुनै पनि अनैतिक क्रियाकलाप गर्ने वा गराएको पाएमा रु 5000 जरिवानासहित प्रहरी कार्यालयमा बुझाइने जानकारी गराइन्छ भनेर युवा क्लबले चाहिँ नोटिस जारी गरेको रहेछ। यहाँ चाहिँ उकालो बाटो चिसो चिसो छ, चप्प टोपी लगाएर हिँडेको छ। अब यहाँ चाहिँ खुड्किलै खुड्किला रहेछ, खुड्किला खुड्किला। हामी अगाडि बढ्दैछौँ, हेरौँ मन्दिर कस्तो रहेछ के रहेछ, यसो दर्शन गरौँ भनेर। सालै सालको जङ्गल छ, सालको बुटै बुटा, अरू केहीको रुख छैन यहाँ, पुरै सालको घना जङ्गल छ। टपमा चाहिँ मन्दिर बनाएको रहेछ, स्याहाँ स्यानै भइसक्यो, स्याहाँ स्यानै भइसक्यो। यो विद्युत पनि, बिजुली पनि यसो जोडिया रहेछ यहाँ पोलमा। रेलिङमा चाहिँ यसरी घन्टी पनि झुन्ड्याएको रहेछ। घन्टी चाहिँ यहाँबाट निस्किसकेछन् घन्टीहरू, के कारणले हो के। यो चाहिँ अब मुख्य प्रवेशद्वार रहेछ। यहाँ प्रवेशद्वारमा हामी आइरहेछौँ। मुख्य मन्दिर चाहिँ डाँडामा देख्न सकिन्छ। मन्दिरको चाहिँ मुख्य यहाँ मन्दिर डाँडामा यसरी निर्माण गरिएको रहेछ। मन्दिरको पेरिफेरी यस्तो यहाँ घन्टा। ए यो चाहिँ बलि पनि दिने रहेछ, यो चाहिँ बलि दिने ठाउँ रहेछ। मन्दिर राम्रो छ चट्ट। यसरी मैले चाहिँ एक चक्र लाएँ, मन्दिर वरिपरि एक चक्र लगाएँ। अब यहाँ घन्टी छ, मन्दिरभित्र छ, भित्र।
सामाजिक सञ्जालहरूमा चाहिँ मूर्ति विशेष स्पेसल मूर्तिहरू चाहिँ नराख्नु होला भनेर चाहिँ
ठिक छ। मन्दिरभित्र प्रवेश गरेपछि गुरु हुनुहुँदो रहेछ, गुरुको हातबाट चाहिँ टीका लगाउँदैछु।
ओम भद्रमस्तु शिवं चास्तु महालक्ष्मी प्रसिद्धतु रक्ष्यन्तु त्वां सदा देव आशिष सन्तु सर्वदा। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गाक्षेम शिवधात्री स्वाहा स्वधाय नमस्तुते। सुस्वास्थ्य दीर्घायु समृद्धि रोग व्याधि कष्टबाट छुटकारा मिलोस्, मनोकाङ्क्षा पुरा होस्, आँटेका कामहरू सफल भएर जाउन्। विशेष उदिपुर कालिका माको कृपा दृष्टि शुभ आशीर्वाद यहाँमाथि सदा सर्वदा रहिरहोस्, परिरहोस्। भवन्तु सर्वमङ्गल।
गुरुको हातबाट टिका लगाएर म चाहिँ अहिले यहाँ चाहिँ फुल टिका लगाएर मन्दिरबाट बाहिर निस्किएको छु। यो चाहिँ उदिपुर भन्ने ठाउँमा, लमजुङ जिल्लाको उदिपुर भन्ने ठाउँमा छ। तपाईँहरू पनि लमजुङ जिल्लाको उदिपुर भन्ने ठाउँमा आउनुभयो भने उदिपुर माताको दर्शन गर्न चाहिँ नभुल्नुहोला। पक्कै पनि उदिपुर माताले तपाईँको पनि मनोकामना पुरा गरिदिनु हुनेछ। Bye bye.